टक्क मेरो अगाडि एउटा जेसिबी छ, एउटा रोलर के भन्छ, रोलर के भन्छ यसलाई, के हो के हो, बाटो थिच्ने कुरा छ। चोलमारा चाहिँ कहाँनिर भने होइन, अरुण खोलाबाट थोरै 5 किलोमिटर यता, अनि बाबुसेतुबाट थोरै यता। म अहिले यहाँ छु। के छ यसको नाम, गिरिबी I think के पुल छ होइन। मैले भ्लग चाहिँ किन नहालेको भने क्वालिटी यस्तो छ, त्यो पनि अब तिमीहरूसँग कुरा गर्न मन लाग्यो क्या। अब आइफोन छैन मसित होइन, पहिला आइफोनबाट भिडियो बनाएको, फेरि एन्ड्रोइडबाट भिडियो बनाउँदा क्वालिटी केही क्ल्यास हुने रहेछ क्या। सो केही फरकै परेन। अनि टक्क यहाँ गिरिबी पुल, अनि तिमीहरूले भन्छस् होला अब खर्च गरेर चितवनबाट त यहाँसम्म आइहालिस् होइन, आएर त सिजी टेम्पल इधर उधर कतै घुमेको भए सपोर्ट गर्नु पऱ्यो। सिजी टेम्पल यताउता कतै घुमेको भए तल ठिक हुन्थ्यो। तिम्रो नसिकाएकै मलाई होइन, मलाई सब थाहा छ। तर यहाँ आएको म विशेष एउटा छुट्टै काम छ, समथिङ यस्तो छ यो ठाउँहरू। ए खैरे आइज आइज दाइसँग जाने आइज। यस्तो छ साइडमा। अब यो चाहिँ गिरिबी पुल अरे क्या, यहाँ नयाँ पुल बन्दैछ है, यता नयाँ पुल बन्दैछ। अनि गाडीले आएर अहिले डेन्जर मलाई फेरि हान्दैन अहिले होइन, काचाकुचुक गर्दैला, तर बालै लाग्दैन त दाइलाई, थाहा छ नि त। तेरो दाइलाई बालै लाग्दैन भन्नु म सबलाई थाहा छ नि त। अब लेट्स चाहिँ त्यहाँ उता पारीसम्म म जाँदैछु, त्यहाँ उद्यानसम्म। म चाहिँ यहाँ साइडबाट हिँडेको है, म लास्ट डर लाग्यो फेरि। बाल त लाग्दैन, तर यो चाहिँ के अरे एक बारको जुनी हो हल्का। यहाँबाट फेरि तल झर्ने सम्भावना हुन्छ फेरि। उही झन्डै लडेको लगभग भनेर हिँड्दिनँ म अब धेरै। यसो बाटोमा ध्यान दिन्छु, सरासर हिँड्नु परेको छ। कालो चस्मा लाएर बाटो पनि टक्क अँध्यारो अँध्यारो जस्तो देख्यो क्या, त्यही भएर यो चाहिँ टक्क साइडमा मैले गरिदिएँ। खैर केही छैन, खोला मात्र होइन, खोलामा पानी पनि छ है केटाकेटी हो फेरि, खोलामा पानी पनि छ, खोला मात्र छैन, खोलामा पानी पनि छ। म त्यो साइडबाट यता भित्र जाने बाटो छ जस्तो लाग्छ क्या, त्यो साइडबाट के हुन्छ let's see, हेर्नुपर्छ। विशेष गरी त म यहाँ भ्लग बनाउनै आएको हो होइन, अब सिजी टेम्पल पनि जानुहुन्थ्यो, एक्लै झ्याउ लाग्यो क्या। अब त्यो एक्लै टेम्पल यताउता झ्याउ लाग्छ। फेरि तिमीहरूले नेपालभरि जहाँ गए पनि बाटो चाहिँ सेम, बाटो चाहिँ डिफ्रेन्टै छैन। नेपालभरि जहाँ गए पनि बाटो चाहिँ सेम नै हो क्या, जता गए पनि यस्तो छ बाटो। यस्तो बाटोमा अब होइन जसो तसो हिँड्नु परेको छ क्या। यो भाग्य भनौँ कि दुर्भाग्य भनौँ कि के भनौँ, म के पनि भन्दिनँ यो विषयमा चाहिँ। दिल तुजा, मैले अहिले त्यो ऱ्याप छोडेर अहिले यस्तो गीत सुन्न थालेको कि दिल तुजा तु दर्द की दबा तु। अरे सबभन्दा मैले मिस गरिरहेको भनेको चाहिँ सुन्न वेटिङ गरिरहेको भनेको चाहिँ पासपोर्ट एक्स याबीको सङ यो कस्तो होला भन्ने मलाई भित्रबाट उत्सुकता खुल्दुली भइरहेको छ। सो आएपछि सुन्नुपर्छ पासपोर्ट चुम्न एक्स याबीको सङ, याबी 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 the goat. यस्तो बोल्न पनि आउँदैन यार, के धेरै पछि भ्लगमा आएर बिर्सियो जस्तो छ गाइस बोल्न पनि मैले समथिङ। अब हेरौँ के हुन्छ। त्यहाँबाट बाटो जस्तो लाग्थ्यो, अब बाटो म एकचोटि आएको थिएँ, जम्मा एकचोटि आएको थिएँ योभन्दा पहिला है, कति 2 वर्ष अगाडि। त्यतिखेर मैले भ्लग स्टार्ट गरेको थिइनँ, 2 वर्ष अगाडि एकचोटि जम्मा आएको थिएँ। अनि त्यसपछि आजै हो फेरि हिँड्नु त एकचोटि हिँड्ने यो बाटो, तर गाडीमा क्या बुटोलै पुगेर आएको, बुटोल नै पुगेर आएको हो। अब काम छैन, कता हिँड्ने कता डुल्ने होइन, डुल्ने बस्ने त हो। अनि एउटा कुरो चाहिँ के भन्न लाग्यो भने मेरो वाच टाइम कम्प्लिट हुन लाग्छ फाइनली। सबैजनाले सेयर गरिदिनु पऱ्यो, सब्सक्राइब भन्दा पनि भिडियो फुल वाच गरिदिनु पऱ्यो। मैले चाहिँ त्यही भन्छु क्या, सबैजनाले share, subscribe, video full watch गरिदिनु पऱ्यो। अनि यस्तै हो यो बाटो, बाटो त यस्तै हो, नेपालभरि जहाँ गए पनि यस्तै हो बाटो। दुर्भाग्य भनौँ कि भाग्य भनौँ कि के भनौँ होइन, बाटो त यस्तै छ। अब यो कहिले बन्ने कहिले बन्ने अब है, यहाँ बाटो बन्ने यस्तो राम्रो बाटो बन्ला अनि टक्क तेरो दाइ हिँड्छ होला भन्ने अब यस्तै हो। अनि अस्ति हेटौँडा गएको थिएँ, हेटौँडा गएको भ्लग हेरेको छैन भने हेर्नु होला। हेटौँडा गएको थिएँ, हेटौँडा चाहिँ म पासपोर्ट बनाउनको लागि गएको, किनभने पासपोर्टभन्दा पहिला उ त्यो पनि चाहिने रहेछ कि के अरे अहिले के अरे नागरिकता जस्तो के भन्छ त्यसलाई, राष्ट्रिय परिचय पत्र, त्यो पनि चाहिने रहेछ अहिले चाहिँ। अनि राष्ट्रिय परिचय पत्र बनाउन चाहिँ म हेटौँडा गएको थिएँ, त्यो बनाएँ। अनि पासपोर्ट पनि आएको छैन, तर बनाउन छोडिदिएर आएको छु, पेमेन्ट सेमेन्ट सब गरेर क्या, पेमेन्ट सेमेन्ट सब गरेर मैले चाहिँ बनाउन छोडिदिएर आएको छु। अनि आज चाहिँ एक्लै हो फेरि। अनि अब हिजो अस्ति पहिला पहिलाको भ्लगमा देखेको होला, टक्क करुण साथमा हुन्थ्यो, नवीन हुन्थ्यो। साउट आउट टु नवीन भैया। नवीन भैया दुबई पुगिसकेको छ फाइनली। थाहा छैन, फोन सुन गर्दैन मादर चोतले होइन, नगरोस्, म पनि गर्दिनँ, त्यसले गर्नुपर्ने नि त। मैले दुईचोटि तिनचोटि त्यसलाई फोन ट्राई गरेँ होइन, अब कहिले के भन्छ कहिले के भन्छ, हुन्छ बाहिरको ठाउँमा सन्चो छैन तेरो दाइलाई फेरि हल्का रुगा खोकी लगाइरह, पोखराको र चितवनको हावापानी नमिलेर होला सायद रुगा खोकी पनि लागिरहेको छ तेरो दाइलाई हल्का, त्यो त होइन हल्का। तर तेरो दाइले औषधि खाँदैन फेरि, त्यो बानी नराम्रो छ तेरो दाइको। तुलसी पानी प्लस बेसार, तुलसी पानी प्लस बेसार तेरो दाइले खाएर यस्तो रुगा खोकी त बचाउँछ हेर। कोभिडको टाइममा पनि तेरो दाइले सुई लाएन, अब के भन्ने, अब त्यस्तै छ, चलिरहेकै छ, भइरहेकै छ, अब यस्तै छ। अनि गोजीमा हल्का दोस्रो बोकेर आएर चाहिँ आएको, त्यो अटो आइरहेछ नि, ऊ त्यो चाहिँ त्यो अटो आएको थिमबाट ऊ त्यो भित्रसम्म जान्छ, एउटा टेम्पल छ जस्तो लाग्छ क्या त्यहाँनिर, छ कि छैन या छ जस्तो त लाग्छ, तर अलिअलि कुराहरू याद छ, अलिअलि याद छैन क्या, अलिअलि कुराहरू याद छ, अलिअलि याद छैन। सो क्वालिटी, यो क्वालिटीलाई पनि मैले इम्प्रुभ गर्छु फाइनली। अब अर्को पनि फोन किन्दैछु, अर्को पनि के भन्नु, अर्को फोन किन्दैछु। अनि त्यस मैले चाहिँ सोचेको के सोचेको भने क्यामेरा किन्छु भन्ने सोचेको, क्यामेरा फेरि क्यामेरा यस्तोमा यस्तरी टक्क यस्तो समातेर हिँड्न लास्ट गाह्रो हुन्छ क्या क्यामेरा फेरि, त्यही भएर क्यामेरा चाहिँ अब त्यस्तै हो। गाडी बिग्रिरहेछ के हो, बिग्रेको त गाडी ए भइसकेको छ, नत्र मैले बनाइदिन्थेँ फेरि। भइसकेछ गाडी साडी यता उनीहरू सब भइसकेछ। गोजीमा डो छ, दिमागमा फ्लो छ, हेरौँ त नयाँ ठाउँमा कसले मलाई रोक्छ। तर मलाई चाहिँ क्यामेरा कहाँ गए पनि बालै लाग्दैन आफ्नै देश हो। अब तेरो दाइ टक्क जुत्ता लाएर टक्क प्यान्ट अनि टक्क गर्मीमा पनि ज्याकेटै हो, हुडी नै हो लाएर हिँड्नु छैन। अर्को त थियो, अर्को व्हाइट सर्ट, अस्तिको भिडियोमा लगाएको व्हाइट सर्ट चाहिँ सुड्डीले धुन हाल्दैछ क्या, बाटो क्रस गर्नुपर्ने हुन्छ है, केटाहरूले गाडीले हान्दैन नि, सुड्डीले धुन हाल्दैछ। अनि ज्याकेटै हो गर्मीमा फेरि त्यो दाइले लाउने भनेको। अब यहाँबाट म सायद उता थियौँ, त्यहाँबाट होला बाटो। अनि त्यहाँ टेम्पल छ, सो त्यो टेम्पलमा होइन जानुपर्ने हुन्छ। कताबाट हो बाटो, यहाँबाट हो कि त्यो खै कहाँबाट हो बाटो, माथिबाट हो सायद। अस्ति नै हामीहरू त्यो बाटोबाट आएको थियो क्या अलि, अस्ति नै भन्नाले धेरै पहिला हो, धेरै पहिला आएको थियो। ऊ अटो गइरहेको छ। यो जब यो खेत सकिन्छ नि अनि त्यसपछि उता भन् अब। अनि यस्तै छ सब कुराहरू। के देखाउनु खै, नयाँ नौलो त सब यस्तै हो, कुनै ठाउँ गए पनि टक्क राम्रो सफा होइन, नयाँ नौलो पिच बाटो कहीँ पनि छैन क्या, कहीँ पनि यस्तै हो बाटो जहाँ गए पनि।
हामी यस्तै बाटोमा हिँड्नको लागि ट्याक्स तिरेको हामीले गभर्मेन्टलाई। ल जुत्ता नयाँ सफा धोएर होइन, टाकटुक टल्काएर लागेको जुत्ता रातो माटोले सब ध्वस्त। गाडीमा आएको धुलोले ज्याकेट नयाँ, नयाँ त होइन पुरानै हो, तर धोएर नयाँ जस्तो बनाएर ल्याएको ज्याकेट सब ध्वस्त। त्यसकै लागि ट्याक्स तिरेको हामीले गभर्मेन्टलाई। उनीहरू चाहिँ टक्क होइन करप्सन। के भन्ने अब, म केही पनि बोल्दिनँ, सब तिमीहरूलाई थाहा छ। मलाई भन्दा मभन्दा जान्नेहरू छ तिमीहरू, धेरै जान्ने छस्। अब भन्यो भन्दाखेरि सिकाएमा भन्लास् तिमीहरूले होइन, मभन्दा धेरै जान्ने छस् तिमीहरू, तर बाटो यस्तो छ है। जान्नेहरूले नै भोट दिएर पठाएको, गभर्मेन्टले गरेको काम यही हो। 3-4 वर्ष हुन लागिसक्यो यो बाटो, खोइ त कहिले बन्छ बाटो? विदेशतिर आज बाटो बिग्रे भोलि बन्छ। यहाँ 100 वर्ष अगाडिको योजना जस्ताको जस्तै राजाको पालामा गरेको योजना अहिलेसम्म बनेको छैन। अब के भन्ने, अब धेरै कुरा गरिनँ मैले। अब एकैछिन हात दुख्यो क्या केटाकेटी हो, अरूभन्दा पनि हात दुख्यो क्या, यस्तो क्यामेरा समातेर हिँड्दा हात दुख्छ क्या। अब लामो कुरा म गर्दिनँ केही पनि, टक्क त्यहाँ माथि गएर छ नि टेम्पलमा गएर टक्क भिडियो बनाउँछु। तर टेम्पल छ कि छैन पनि मलाई थाहा छैन, बाटो उतैबाट हो जस्तो लाग्छ। मान्छे आन्टी, यहाँबाट यता मन्दिर जाने बाटो छ होइन, यो बाटो है। म कन्फ्युज भयो क्या, यही बाटो रहेछ गाइस। कस्तो दिमागमा फेरि 2 वर्ष अगाडि आएको, तर 2 वर्ष अगाडि आउँदा पनि यस्तै थियो यहाँनिर, त्यहीँनिर माटो अर्कै माटो थुपारेको थियो होला, तर त्यहीँनिर माटो थियो। यो चाहिँ के को लागि बनाएको रहेछ यो चाहिँ थिएन। नत्र 2 वर्ष अगाडि आउँदा पनि यहाँ यस्तै थियो, 2 वर्ष पछाडि आउँदा पनि यस्तै छ। 4-5 वर्ष कतै गएर आयो भने पनि यहाँ हुने यस्तै नै हो। योभन्दा के पनि हुँदैन यहाँ। गर्मी भयो क्या, अरूभन्दा पनि पसिना आयो लास्ट। अब तेरो दाइलाई बाइक किनिदिनु पर्ला जस्तो छ तिमीहरू। म अब तिमीहरूलाई माया लाग्छ भने म क्युआर पठाइदिन्छु, टक्क क्युआर गर्दै 2-4 रुपियाँ जति सक्छस् क्युआर गर्दै तेरो दाइ बाइकमा हिँड्छ। अब कति हिँड्नु त नि, डुलेर कति हिँड्नु, झ्याउ लगाइसक्यो क्या डुलेर हिँड्दा हिँड्दा। अब त्यही हो, म कति बज्यो अहिले, अहिलेको टाइम ठ्याक्कै एक्ज्याक्टली टाइम भन्नुपर्दा चाहिँ फेरि हेर्न पनि मिल्दैन, 15:41, 3:41 भयो। अनि 3:41 भयो। कति बजीसम्म बस्छु भने म 4:30 5 बजीसम्म यहाँ बस्छु होला, बढी बस्यो भने त्योभन्दा उता बस्दिनँ। एउटा काम छ, एकजनालाई भेट्नुपर्ने थियो। बँदेल सेल्फी क्यामेरा उता भयो त, बँदेल बाघ गैँडा हात्ती चराचुरुङ्गी के के हो। गर्मी भयो क्या, अरूभन्दा पनि लास्ट गर्मी भयो। यही बाटो त हो नि अस्ति नै हिँडेको म, तिमीलाई याद छ कि छैन? मैले एकजना मान्छेलाई भनेको, एकजना मान्छेसँग हिँडेको थिएँ म यहाँ, उसलाई याद छ कि छैन कि मेरो भिडियो हेर्छ कि हेर्दैन कि मलाई थाहा छैन, तर त्यो मान्छेसँग भिडियो पुऱ्याउने जिम्मा तिमीहरूको हो होइन, भिडियो पुऱ्याइदेऊ। त्यही बाटोमा हिँडेको, त्यो टेम्पलदेखि त्यो टेम्पलमा गएर बस्छु अहिले पनि। यादहरू हो, पुरानो यादहरू। भिटेनले भनेको छ नि, याद आउने कुराहरूलाई याद आउन दिनुपर्छ क्या। अनि त्यही भएर पुरानो मेमोरीहरू टक्क याद गरौँ भनेर म त्यही ठाउँमा जाँदैछु। अब यहाँ चाहिँ बाटो यस्तो छ है, अब के गर्ने त नि, त्यहीँ गएर त होला। अब भ्लग बनाउने लामो हुन्छ क्या फेरि भ्लग फेरि। टक्क म चाहिँ अहिले यो ठाउँमा आइपुगेँ। यो यहाँ आउँदा चाहिँ होइन थोरै थोरै पास्टको कुराहरूको थोरै थोरै, धेरै त होइन, थोरै थोरै याद आउँदैछ। सो फाइनली के हुन्छ, पुगम नजिकै, अब नजिकै होला जस्तो लाग्छ। फेरि 2 वर्ष अगाडि एकचोटि मात्र आएको ठाउँ एक्ज्याक्टली मलाई थाहा भएन फेरि ट्याक्कै कहाँ हो। आमा त्यहाँ मन्दिर छ नि ठ्याक्कै कहाँनिर हो र? मन्दिर माथि नै छ है।
कुन मन्दिर हो मलाई थाहा भएन फेरि। माथि नै हो नि मन्दिर फेरि, तर यो ठाउँमा चाहिँ मैले बुझेन तिमीहरूले अब भनिराख्नै पर्दैन क्या, मभन्दा धेरै जान्ने जान्नेहरू छन् क्या मेरो भिडियो हेर्ने। सो त्यही भएर टक्क लामो कुरै गर्दिनँ म। मैले के सोच्थेँ भने पहिला 1K subscriber complete भएपछि युट्युब पार्टनर प्रोग्राममा हिस्सा लिन पाउँछ भन्ने सोचेको थिएँ। अब नहुने रहेछ सोचे यस्तो केही पनि, सोचे यस्तो हुने भएको भए त तेरो दाइ यहाँ हुन्थ्यो अहिले, कहाँ हुन्थ्यो कहाँ। मैले त्यो त्यस्तो त्यस्तै सोचेको थिएँ क्या, त्यस्तो त्यस्तै सोचेको थिएँ। तर 1K subscriber plus 4000 hour watch time चाहिने रहेछ क्या। टाढै छ अझै यो ठाउँमा, टक्क थोरै टाढा छ, अब धेरै त छैन। पसिना पसिना भइसक्यो म यार, मुख धुनु पऱ्यो क्या हो। मुख धुन्छु अनि तिमीहरूसँग टक्क फेरि आउँछु, जोडिन्छु म भ्लगमा। सो मेरो चाहिँ यहाँनिर के भयो भने टक्क म यहाँभित्र आएको, फेरि 25 मिनटभित्रमा म अरुण खोला पुग्नुपर्ने भयो क्या। अब अटो सटो यहाँ बाइक पठाउ सटाउ केही पनि छैन व्यवस्था, मेरो लागि के व्यवस्था हुन्छ र। अब 25 मिनटभित्रमा म टक्क अरुण खोला जसरी पनि पुग्नुपर्ने अवस्था, 25 मिनटभित्रमा म अरुण खोला पुग्नुपर्ने हुन्छ। कि अटो सटो पाए त केही ठिक पाए ठिक हुन्थ्यो होइन। यत्रो बाटो हिँड्दै आइसक्यो, फेरि फर्किनु पऱ्यो। भोगटे फलेर रहेछ यार यहाँ टेन्सन। को कसलाई मनपर्छ कि पर्दैन कि भोगटे के हो। ल म टक्क अरुण खोला गएर भेट्छु अब तिमीहरूसँग फेरि। फाइनली म चाहिँ हाइवेमा आइपुगिसकेँ होइन। अब गाडी कतिखेर आउँछ भन्ने कुरा हो क्या यहाँनिर। हाइवेमा आए पनि अब गाडी कतिखेर आउँछ। त्यो भागेकै दौडिँदै आएँ म उहाँ माथिबाट। अब त्यही हो भन्नु त केही छैन। ट्रकहरू आउँछ यार, गाडी आउँछ भनेको त ट्रकहरू आइरह। सो एभ्री वान, म चाहिँ टक्क आइसक्यो अरुण खोला होइन। अब त्यस्तो यस्तो भयो, 25 मिनट पनि लागेन, 18 मिनट 55 सेकेन्ड समथिङ लाग्यो मलाई अरुण खोला आउन चाहिँ। अनि के भनेर अहिले करुणले टक्क मेसेज गरेको मैले, अब अरुण खोला होइन दुई चार दिन म पोखरा चाहिँ जानुपर्छ कि जस्तो लाग्यो क्या मलाई। अब के हुन्छ हेरौँ। अब आइयो अब यहाँ टक्क खाजा खाएर फेरि म आजै फर्किनु पर्ने हुन्छ क्या। अनि त्यही भएर टक्क माथिसम्म घुम्दै जाऊँ भिजिटिङ ठाउँ चाहिँ यस्तो छ है होइन। अब टक्क अलिकति माथिसम्म जाऊँ, let's see के हुन्छ। बाटो चाहिँ यस्तै छ है, जता गए पनि एउटै बाटो, मैले भने नि त्यस्तै हो बाटो, अघि नै भनेको थिएँ मैले तिमीहरूलाई। सो अब अफरोड भन्ने कि हाइवे भन्ने कि के भन्ने, अब तिमीहरू मिलाएर भन यसलाई, म केही पनि भन्दिनँ यो विषयमा, म बोल्नै चाहेन। अनि के भन्नु अरू खै, बाटो यस्तै छ यहाँ पनि। अब टक्क कतै गयो मेरो चिया सिया एउटा उसमा बसेर चिया अनि निस्किन्छु होला म यहाँबाट। के हुन्छ हेरौँ, अब प्लान चाहिँ त्यही छ। एकजनासँग चाहिँ धेरै रिसाएको छु है म आज फेरि, एकजनासँग मात्रै। मेरो भिडियो हेर्ने भ्युवर्स कति जना मध्ये एकजनासँग म रिसाएको छु क्या लास्ट चाहिँ। अब टक्क एउटा राम्रो होटल खोजेर टक्क चिया खान्छु अनि त्यसपछि जानुपर्ने हुन्छ। तर चिया खान चाहिँ कस्तो भने टपी यस्तोमा मजा आउँछ क्या, यस्तो ठुलो रेस्टुरेन्टहरूभन्दा पनि टपी यस्तोमा टक्क चिया खान मजा आउँछ। त्यो हेर्दै हिँडेको मैले खोइ भेटिनँ गाइस कहीँ पनि, अब कहाँ भेटिन्छ थाहा छैन, भेटिन्छ भेटिन्न पनि थाहा छैन। अब त्यही हो, यहाँबाट जान्छु होला सायद। मेरो हात दुखिरहेको छ आज यो क्यामेरा के अरे फोन समात्दा समात्दा, त्यो क्यामेरा समात्यो भने त यस्तो के अरे सौरभको स्टाइलमा त लास्ट, त्यही भएर क्यामेरा किन्छु भन्ने सोचेको लास्ट गाह्रो हुने रहेछ क्या। मैले एउटा भ्लग ट्राई गरेको क्यामेराबाट, गोप्रोबाट मलाई कहिले पनि गर्दिनँ म गोप्रोबाट म गर्दै गर्दिनँ। त्यही भएर मैले राम्रो क्वालिटीको अब किन्दैछु फाइनली। स्यामसङै हो मैले चलाउने भनेकै।
के हुन्छ अब एकैछिन सब थाहा हुन्छ, एकछिन हेर्दै गर्नु होला भिडियो। सो गाइज, म चाहिँ अहिले यस्तो ठाउँमा बसेको होइन, ठक्क मेरो अगाडि एउटा जेसिबी छ, एउटा रोलर के भन्छ, रोलर के भन्छ यसलाई, रोलर लोड, नाम पनि आउँदैन फेरि चाहिने बेलामा यस्तो हुन्छ फेरि। अब यो के भन्छ गाइज यसलाई, रोलर लोडर, लोडर पनि होइन, के हो के हो, बाटो थिच्ने कुरा छ होइन, कस्तो त्यो अब आउँदैन मा कसम। जेसिबी एउटा रोलर लोडर, यस बल्ल बोलेँ मैले स्पष्ट। सो आज चाहिँ म टक्क अर्को खोला बसेको, रुममा एक्लै हो, टक्क यस्तो ठाउँमा एट्याच रुम हो, टोइलेट बाथरुम।